घोराई 10 निवासी 26 वर्षीय शिला चौधरीमाथि घोराई 11 चङ्गुका पीडक गोपाल चौधरीका श्रीमतीले मरणासन हुने गरी कुटपिट गरेका छन्। घोराई 11 का वडा अध्यक्ष कुलबहादुर लामिछानेकै पहलमा अमानवीय तरिकाले भएको कुटपिटको घटनालाई बाहिर मिलापत्र गरी नारायण प्रहरी चौकीमा प्रहरीकै उपस्थितिमा कागज गरेका छन्। केही महिला अधिकार कर्मीहरूले महिलामाथि मरणासन हुने गरी कुटपिटको घटना पैसामा गुपचुपमा मिलाउन खोजेको भन्दै दबावमा गरिएको मिलापत्र खारेज गरेर मुद्दा चलाउन माग गरे। जिल्ला प्रहरी कार्यालय दाङले घटनामा गम्भीरतापूर्वक नमिलेपछि नारायण प्रहरी चौकीको राजनैतिक दबावका कारण जिल्लामा घटनाबारे रिपोर्टिङ नगरेरै कागजी मिलापत्र गरेको पठाएपछि अहिले महिला अधिकार कर्मीहरूको पहलमा प्रहरी कार्यालयमा घटना मुद्दा दर्ता गरिएको छ। अधिकार कर्मी खुमा खड्काले महिलालाई अत्यन्तै तल्लो स्तरमा दुर्व्यवहार गरेकाले न्याय दिनका लागि प्रहरी कार्यालयमा पहल गरिएको र हाल पीडकलाई कारबाहीको माग गर्दै अभद्र व्यवहारमा मुद्दा दर्ता गरिएको जानकारी दिइन्। पीडित शिलालाई गोपालले साँझ आफ्नो घरमा बोलाएको बेला उनको श्रीमती समेतका विभिन्न व्यक्तिहरूले घरभित्रै कुटपिट गरी लछार पछार पारी फेरि बाहिर बिजुलीको पोलमा ल्याई डोरीले बाँधेर मरणासन हुने गरी कुटपिट गरेको आरोप लगाएको छ। 61,000 रुपियाँ पीडितलाई दिई मिलापत्र गरिएको घटनामा सो रकम फिर्ता गरी मुद्दा दर्ता गरिएको पीडितको तर्फबाट दावी गरिएको छ।
HTC media सञ्चार क्षेत्रमा नयाँ आयाम।